फ्याफुल्ला सबैजनालाई, हेर्दै हुनुहुन्छ लसो आसाम अफिसियल र आज पनि एउटा नयाँ एपिसोडको साथ हजुरहरू समक्ष उपस्थित भएको छु। र आजको यो विशेष एपिसोडमा चाहिँ ब्रेलसाङ रिलेटेड भिडियो हुनु गइरहेको छ र साँच्चै नै ब्रेलसाङ हुनु गइरहेको छ हाम्रो घरमा चाहिँ। र यही ब्रेलसाङको एपिसोडहरू हजुरहरू समक्ष पनि तामाङ भाषाले कसरी भन्छ भन्ने कुरा आज म यो भिडियो मार्फत स्पष्ट गरिदिन्छु। जो जसले हेर्दै हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र ब्रेलसाङ रिलेटेड आज सम्पूर्ण शब्दहरू हजुरहरू समक्ष भन्ने प्रयास गर्छु। र सुरु गरौँ। भन्दा भन्दै बिहा पनि आइसक्यो। भन्दा भन्दै बिहा पनि आइसक्यो भन्दा चाहिँ तामाङ भाषा मार्फत बिमा बिमान ब्रेलसाङनुन दोखासी जिन्जी। बिमा बिमान भन्दा भन्दै ब्रेलसाङनुन बिहा पनि आइसक्यो, खासी जिन्जी। सो, यस्तो प्रकारले भन्नुपर्छ। मार्च महिनाको 7 तारिक बिहा। नामदुङ लाला ङिस रेरी ब्रेलसाङ। नामदुङ लाला ङिस रेरी ब्रेलसाङ है। सबैतिर इन्भिटेसन पुगिसक्यो। म्हक्कन्दा ङोइछाङ दोसी जिन्जी। सबैतिर म्हक्कन्दा ङोइछाङ इन्भिटेसन पुगिसक्यो, दोसी जिन्जी। भाउजू कहाँबाट ल्याउँछ? यो चाहिँ एकदम एक्साइटेड क्वेसन है सबैको। भाउजू कहाँबाट ल्याउँछ? चाङ खानाङग्यामसे बाला अथवा चाङछार। चाङछार खानाङग्यामसे बाला। नयाँ भाउजू भन्दाखेरि चाङछार भनेर भन्छ है। छार भनेको चाहिँ नयाँ, चाङ भनेको चाहिँ भाउजू। चाङछार खायान्से बाला। यस्तो भन्दा पनि हुन्छ। कस्तो पाराले सही लाग्छ त्यस्तै भन्नुहोला। सो भिडियोलाई हजुरहरूले सकेसम्म आफ्नो परिवार, फ्यामिलीहरूसँग पुऱ्याएर चाहिँ अझै तामाङ भाषा सम्पूर्णले नै सिक्नुहोला भन्न चाहन्छु। जन्ती को को जाने भन्दा चाहिँ बाक्तेन खाला खाला निला। बाक्तेन भनेको जन्तीलाई भन्छ। खाला खाला निला, को को जान्छ। कतिजना जान्छ होला भन्दा चाहिँ कादेदे निला ताला। कादेदे निला ताला। के थोरी हो बुहारी भन्दा चाहिँ तिक रुइला हिन्ना चाङ। तिक रुइला हिन्ना चाङ। के बर्गाको भन्दा चाहिँ तिक ल्होला। के बर्गाको तिक ल्होला। कति पढेको छ भन्दा चाहिँ कादे डोबा मुला। कादे डोबा मुला। बिहामा सबैजनाले तामाङ ड्रेस लाउनुपर्छ भन्दा चाहिँ ब्रेलसाङरी म्हक्कन्से तामाङ गोइलो क्वान्तोला। ब्रेलसाङरी म्हक्कन्से तामाङ क्वान क्वान्तोला। मैले सबैजनालाई भनेको छु लाउनुलाई भन्दा चाहिँ ङाइ म्हक्कन्दा बिबा मुला क्वानबारी। ङाइ म्हक्कन्दा पाङ्बा मुला क्वानबारी पनि भनेर भन्छ। सो एडजस्ट गरेर बुझ्नुहोला। तामाङ टोपी भए पनि लाउनुपर्छ भन्दा चाहिँ तामाङ तागी हिन्से क्वान्तोला। तामाङ तागी हिन्से क्वान्तोला। सो तामाङ ड्रेस चाहिँ हामी सबैजनाले लाउनुपर्छ भनेर चाहिँ किन भनेको भन्दाखेरि हाम्रो संस्कार संस्कृति संस्कारमा नै पर्छ नि त। विवाह भनेको संस्कार नै हो विवाह। विवाहको हरेक नीति नियमहरू हाम्रो तामाङ संस्कारमा हुन्छ भने हामीले ड्रेस पनि तामाङ नै लाउनुपर्छ। साडी, घाग्राहरू लाएर हुँदैन, किनकि हामीले संस्कार देखाउनु हो भने हामीले बिहामा हरेकजनाले तामाङ ड्रेस चाहिँ लाउनुपर्छ। सो यो शब्द पनि मैले हजुर समक्ष तामाङ भाषामा राखिदिएको छु। कति राम्रो देख्छ भन्दाखेरि चाहिँ कादे ज्याबा म्राङला। कादे ज्याबा म्राङला। कति राम्रो देख्छ। कादे ज्याबा म्राङला। मेरो जोजोको बिहामा सबैजना आउनु है। ङाला जोजोला ब्रेलसाङरी म्हक्कन ज्योन खासै या। ङाला जोजोला ब्रेलसाङरी म्हक्कन ज्योन खासै या। ङाला जोजोला ब्रेलसाङरी म्हक्कन ज्योन खासै या। सो गाइस, यो चाहिँ रहेको थियो अन्तिम शब्द। सो के कस्तो लाग्यो आजको एपिसोड? हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु र अर्को एपिसोडमा छिट्टै भेट्ने आशाले आजको लागि चाहिँ लासो फ्याफुल्ला अनि थुजेछे।